Hello everyone, welcome back to our channel. आज हामीहरू फेब्रुअरी 11मा भएको एनआरबी अफिसर लेभलको एमसिक्यू सल्भ गर्न गइरहेका छौँ। र फर्स्ट क्वेसनमा के थियो त भन्दाखेरि, जब औसत लागत न्यूनतम बिन्दुमा हुन्छ तब के हुन्छ भनेर सोधेको छ, होइन? If average cost is at its minimum then भनेर सोधेको छ। र हामीलाई अप्सन दिएको छ, marginal cost is less than average cost, marginal cost is greater than average cost, marginal cost is equal to average cost र marginal cost is equal to marginal revenue. र यसको करेक्ट एन्सर रहेको छ option number C, marginal cost is equal to average cost. At minimum average cost, marginal cost equals average cost. If marginal cost is smaller than average cost, the average cost falls. And if the marginal cost is greater than average cost, the average cost rise. हैन, एसी न्यूनतम, एभरेज कस्ट चाहिँ न्यूनतम हुने बिन्दुमा चाहिँ मार्जिनल कस्ट वक्रले चाहिँ एभरेज कस्ट वक्रलाई काट्छ। यदि मार्जिनल कस्ट चाहिँ स्मलर देन एभरेज कस्ट भयो भने एभरेज कस्ट अझै घट्दै जान्छ र यदि मार्जिनल कस्ट चाहिँ एभरेज कस्टभन्दा धेरै भयो भने एभरेज कस्ट बढ्न थाल्छ। त्यसैले न्यूनतममा चाहिँ मार्जिनल कस्ट चाहिँ एसीसँग बराबर हुन्छ, हैन। अब यो अरू अरू चाहिँ किन रङ छ भन्दाखेरि marginal cost is less than average revenue भनेको चाहिँ यो अवस्थामा एभरेज कस्ट चाहिँ न्यूनतमभन्दा पहिलो हुन्छ, एसी घट्दै हुन्छ। त्यसै गरेर अब marginal cost greater than average cost भनेको चाहिँ यो अवस्थामा चाहिँ एभरेज कस्ट न्यूनतमभन्दा पछि हुन्छ, जहाँ चाहिँ एसीहरू चाहिँ बढ्दै जान्छ, एभरेज कस्ट बढ्दै जान्छ। र मार्जिनल कस्ट बराबर मार्जिनल रेभेन्यू कति बेला हुन्छ भन्दाखेरि यो चाहिँ प्रफिट म्याक्सिमाइजेसनको कन्डिसन हो, यो एभरेज कस्ट होइन। त्यसैले करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, होइन। अब क्वेसन नम्बर 2 मा जाउँ। मागको नियम अनुसार माग रेखा सधैँ, according to the law of demand, the demand curve is always भनेर सोधेको छ, होइन। अब अप्सन के छ त भन्दाखेरि upward slope to right, downward slope to right, no regular pattern र first downward slope and then upward भनेको छ, होइन। र यसको करेक्ट एन्सर रहेको छ option number B, downward slope to the right. According to the law of demand, the demand curve is always downward slope to the right भनेको अब मागको नियम अनुसार चाहिँ मूल्य बढ्दा माग घट्छ, होइन, अनि माग भनेको डिमान्ड, त्यसै गरेर यो भनेको इन्भर्स रिलेसनसिप छ, त्यसैले डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। अब क्वेसन नम्बर 3 मा जाउँ। नेपाली मुद्राको अवमूल्यन हुँदा तलका मध्ये के हुने सम्भावना हुन्छ भनेर सोधेको छ। Which of the following is likely to occur following the depreciation of Nepali currency rupee, होइन। अप्सन रहेको छ Nepal's import will increase, Nepali goods will become more expensive in foreign market, demand for Nepali rupees will decrease र Nepal's export will increase. र यसको करेक्ट आन्सर रहेको छ option number D, Nepal's export will increase, हैन। अब डेप्रिसिएसन मेक्स एक्सपोर्ट चिपर, हैन, डेप्रिसिएसनले एक्सपोर्टलाई चिपर गराइरहेको हुन्छ, यानि कि अवमूल्यन हुँदा एक युनिट विदेशी मुद्रा बराबर बढी रुपियाँ हुन्छ। त्यसैले अब नेपाली सामान विदेशमा सस्तो हुन्छ, यानि कि एक्सपोर्ट गर्दाखेरि कम्पिटेटिभनेस बढ्छ, हैन, निर्यात पनि बढ्छ। त्यसैले depreciation makes domestic goods cheaper abroad अनि which improves the competitiveness and raise the exports, हैन। अब Nepal's import will increase किन हुँदैन भन्दाखेरि डेप्रिसिएसनले चाहिँ इम्पोर्ट्स महँगो बनाउँछ, सामान्यतः चाहिँ आयात बढ्छ, हैन। अनि Nepali goods will become more expensive in foreign market कतिखेर हुन्छ त भन्दाखेरि Nepali goods become expensive abroad, यो भनेको चाहिँ उल्टो भयो, हैन, अनि विदेशमा चाहिँ सस्तो हुन्छ। त्यसै गरी अब demand for Nepali rupees will increase भनेको चाहिँ किन हुँदैन भन्दाखेरि यो भनेको डाइरेक्ट प्राइमरी इफेक्ट होइन, मेन ट्रेड इफेक्ट हुँदाखेरि एक्सपोर्ट इन्क्रिज भइरहेको हुन्छ, इम्पोर्टलाई चाहिँ डिक्रिज भइरहेको हुन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ option number D, Nepal's export will increase. Question number 4 मा जाउँ। नेपालको विदेशी विनिमयको मुख्य स्रोत के हो भनेर सोधेको छ। अनि what is the main source of a foreign exchange for Nepal भनेर सोधेको छ। अप्सन रहेको छ remittances, tourism, export of a hydro power, export of agriculture product. र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए, रेमिटेन्सेस, विप्रेषण।
होइन? नेपालमा चाहिँ विदेशी मुद्रा आम्दानीको सबैभन्दा ठुलो हिस्सा भनेको विप्रेषण यानि कि रेमिटेन्स हो। रेमिटेन्सबाट आउने भएकोले मुख्य स्रोत यही हो। अब टुरिज्म चाहिँ ठुलो भए पनि रेमिटेन्सभन्दा कम छ। अनि हाइड्रो पावर, एग्री एक्सपोर्टहरू चाहिँ फरेक्स सोर्स हो, तर सेयर कम्पेरिटिभली सानो छ। त्यसैले करेक्ट आन्सर रहेको छ रेमिटेन्सेस, होइन? क्वेसन नम्बर 5मा जाउँ। यदि सीमागत आयभन्दा सीमागत लागत बढी भयो भने मूल्य लिने फर्मले भनेर सोधेको छ, होइन? If marginal cost exceeds marginal revenue, a price taker firm should भनेर सोधेको छ। अप्सन रहेको छ expand output, reduce output, lower its price र बोथ ए एन्ड सी। र यसको करेक्ट एन्सर रहेको छ option number B, reduce output, होइन? पर्फेक्ट कम्पिटिसन र प्राइस टेकरमा चाहिँ मार्जिनल रेभिन्यू बराबर प्राइस, यो चाहिँ स्थिर हुन्छ। यदि marginal cost greater than marginal revenue भयो भने थप उत्पादनले चाहिँ लागत बढी हुन्छ अनि नाफा घट्छ। नाफा घटेपछि आउटपुट घटाएर मार्जिनल कस्ट बराबर मार्जिनल रेभिन्यूतिर फर्किनुपर्छ। त्यसै गरेर क्वेसन नम्बर 6मा जाउँ। प्रत्येक वर्ष नेपाल सरकार समक्ष पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन कुन निकायबाट पेश हुन्छ भनेर सोधेको छ। Which agency submits the pre budgetary review report to the Government of Nepal annually भनेर सोधेको छ, होइन? अप्सन रहेको छ National Planning Commission, Ministry of Finance, Financial Controller General र नेपाल राष्ट्र ब्याङ्क। र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, नेपाल राष्ट्र ब्याङ्क। अब एनआरबीले अर्थतन्त्रको समग्र अवस्था यानि कि inflation, growth, liquidity, balance of payment, credit विश्लेषण गरी सरकार र अर्थ मन्त्रालयलाई प्री बजेट रिभ्यू अनि रिपोर्ट प्रस्तुत गर्ने अभ्यास हुन्छ, होइन? अब नेसनल प्लानिङ कमिसन भनेको चाहिँ योजना केन्द्रित भयो। यो चाहिँ विशिष्ट प्री बजेट म्याक्रो रिभ्यू एनआरबीकै भूमिका हुन्छ, होइन, यसमा चाहिँ। अब अनि एमओएफ भनेको चाहिँ यसले चाहिँ बजेट बनाउँछ, रिभ्यू रिपोर्ट दिने निकाय चाहिँ एनआरबी हुन्छ। त्यसै गरेर अब फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिस भनेको चाहिँ लेखा और खर्च चाहिँ नियन्त्रण र अडिट फलोअप गर्ने, अनि प्री बजेट म्याक्रो रिभ्यू चाहिँ होइन, होइन? त्यसैले चाहिँ करेक्ट आन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। अप्सन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7, आधार दर कसरी निर्धारण गरिन्छ भनेर सोधेको छ। How is the base rate determined? Option रहेको छ cost of a fund plus cash reserve requirement, cost of a fund cost plus cash reserve requirement plus statutory liquidity ratio cost। त्यसै गरेर अप्सन नम्बर डीमा रहेको छ cost of a fund plus operation cost plus cash reserve requirement cost plus statutory liquidity ratio cost plus other fund cost भनेर अप्सन दिएको छ, होइन? र यसको करेक्ट आन्सर रहेको छ option number C, cost of a fund plus operation cost plus cash reserve requirement र स्ट्याटुटरी लिक्विडिटी रेसियो कस्ट, होइन? बेस रेटले चाहिँ, अब बेस रेटले चाहिँ ब्याङ्कको वास्तविक न्यूनतम लेन्डिङ कस्ट देखाउँछ, यानि कि फन्ड उठाउने लागत सिओएफ प्लस सञ्चालन खर्च प्लस सिआरआर एसएलआर राख्दा चाहिँ लाग्ने अपर्च्युनिटी कस्ट भयो, होइन? अब यो ए नम्बरको अप्सन चाहिँ किन रङ छ भन्दाखेरि बेस रेट चाहिँ अन्डर एस्टिमेट हुन्छ यसमा चाहिँ। त्यसै गरेर बी नम्बरमा cost of fund plus cash reserve requirement हुँदाखेरि यो भनेको अपरेसन कस्ट घट्छ, छुट्छ, होइन? अनि त्यसपछि यो भनेको अनरियलिस्टिक भयो। अनि डीमा अदर कस्ट, यो चाहिँ किन रङ छ भन्दाखेरि other fund cost standard base रेटको कम्पोनेन्ट होइन, अनि बेस फर्मुलामा चाहिँ स्पष्ट कम्पोनेन्ट चाहिन्छ। त्यसैले करेक्ट एन्सर रहेको छ option number C, cost of fund, operation cost, cash reserve requirement र स्ट्याटुटरी लिक्विडिटी रेसियो कस्ट जोडेर बेस रेट डिटरमाइन हुन्छ। क्वेसन नम्बर 8मा जाउँ। एक्सपेक्टेड क्रेडिट लस मोडल्समा सबैभन्दा संवेदनशील हुन्छ। Expected credit loss models are most sensitive to भनेर सोधेको छ र historical loss rates, collateral valuation, forward looking macro assumptions र इन्ट्रेस्ट रेट ओन्ली। र करेक्ट एन्सर रहेको छ option number C, forward looking macro assumption, होइन? अब के हुन्छ भन्दाखेरि आइएफआरएस 9 र इसिएलमा चाहिँ भविष्यका म्याक्रो सिनारियोज जस्तै कि GDP growth, inflation, unemployment, interest rate outlook आदि समावेश हुन्छ। त्यसैले फरकास्ट बदलिँदा इसिएल अत्यन्त बदलिन्छ। इसिएल यानि कि एक्सपेक्टेड क्रेडिट लस मोडल चाहिँ अत्यन्त बदलिरहेको हुन्छ। अनि त्यसै गरेर अब हिस्टोरिकल लस रेट मात्र प्रयोग गरियो भने चाहिँ IFRS 9को फरवर्ड लुकिङ रिक्वायरमेन्ट पुरा हुँदैन, कोल्याट्रल भ्यालुएसन इफेक्ट हुन्छ, तर मोस्ट सेन्सिटिभ म्याक्रो इकोनोमिक सिनारियोजहरू चाहिँ भइरहेको हुन्छ, म्याक्रो सिनारियो हुन्छ, होइन? अनि त्यसपछि इन्ट्रेस्ट रेट ओन्लीले चाहिँ एक्सपेक्टेड क्रेडिट लस एक्सप्लेन गर्न सक्दैन। त्यसैले करेक्ट आन्सर रहेको छ forward looking macro assumptions. Question number 9मा जाउँ। मौद्रिक नीति 2082-83ले औसत मुद्रास्फीतिलाई करिब वरिपरि लक्षित गरी मूल्य स्थिरता सुनिश्चित गर्ने उद्देश्य राखेको छ। The monetary policy 2082-83 aims to ensure price stability by targeting average inflation around भनेर दिएको छ र 4.5, 5 र 5.5%, त्यसै गरी 6% भनेर दिएको छ, होइन? र यसको करेक्ट आन्सर रहेको छ option number B, 5%. NRB monetary policy 2082-83ले price stability सुनिश्चित गर्न औसत मुद्रास्फीति करिब 5% वरिपरि राख्ने लक्ष्य लिएको छ। त्यसै गरेर क्वेसन नम्बर 10मा जाउँ। नेपाल राष्ट्र ब्याङ्क एकीकृत निर्देशन 2081 अनुसार असल कर्जाको लागि न्यूनतम कर्जा नोक्सानी व्यवस्था कति प्रतिशत आवश्यक पर्छ? According to Nepal Rastra Bank Unified Directive 2081, what percent of minimum loan loss provision is required for a pass loan भनेर सोधिएको छ। अप्सन रहेको छ 1, 1.10, 1.25 र 1.3। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी, 1.10। नेपाल राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभ 2081 अनुसार पास अर स्ट्यान्डर्ड असल कर्जामा न्यूनतम जेनरल प्रोभिजनिङ चाहिँ 1.10%को व्यवस्था आवश्यक हुन्छ। यो चाहिँ डिरेक्टिभ्सको अनुसार भयो, होइन? त्यसै गरी क्वेसन नम्बर 11मा जाउँ। यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कबाट तोकिएको अनिवार्य नगद मौज्दात अनुपात कायम गर्न नसकेमा कति परिमाणको जरिवाना लाग्छ भनेर सोधिएको छ। If banks and financial institutions fail to maintain the compulsory cash reserve ratio prescribed by NRB, what amount of penalty is imposed भनेर सोधिएको छ। अप्सन रहेको छ an amount one time the bank rate, an amount two times the bank rate, an amount three times the bank rate र an amount four times the bank rate. यसको करेक्ट आन्सर रहेको छ option number A, an amount one times the bank rate। यानि कि नेपाल राष्ट्र ब्याङ्कका निर्देशिका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य नगद मौज्दात अनुपात यानि कि CRR कायम गर्न नसकेमा नपुगेको रकममा चाहिँ प्रचलित ब्याङ्क दरको प्रतिशतले जरिवाना लाग्छ। अनि यो चाहिँ पहिलो पटक उल्लङ्घनको अवस्थामा ब्याङ्क दर बराबरको एक गुण रकम हो, होइन, गुणा रकम हो। अनि दोस्रो पटक चाहिँ दोब्बर र तेस्रो पटक तथा त्यसपछिका लागि चाहिँ तेब्बर प्रतिशत लागू हुन्छ। तर अब प्रश्नले, अब यो क्वेसनले चाहिँ सामान्य अवस्थालाई जनाउँछ, होइन? त्यसैले करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए। त्यसै गरी क्वेसन नम्बर 12मा जाउँ। ब्याङ्किङ प्रणालीमा रहेको तरलता नियन्त्रण गर्ने केन्द्रीय ब्याङ्कले कुन उपकरणलाई सबैभन्दा बढी प्रत्यक्ष रूपमा प्रयोग गर्छ भनेर सोधिएको छ। Which instrument is most directly used by a central bank to control liquidity in the banking system? र अप्सन रहेको छ capital adequacy ratio, open market operation, debt equity ratio र क्रेडिट डिपोजिट रेसियो। र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, यानि कि ओपन मार्केट अपरेसन। अब ओपन मार्केट अपरेसन मार्फत चाहिँ एनआरबीले सेक्युरिटिज किनबेच गरे लिक्विडिटी चाहिँ डाइरेक्टली अब्जर्ब अर इन्जेक्ट गर्छ, होइन? अनि क्यापिटल एडिक्वेसी, सल्भेन्सी चाहिँ रेगुलेसन हो, लिक्विडिटी टुल होइन। त्यसै गरेर अब debt equity ratio, credit deposit ratio भनेको चाहिँ रेसियोज ब्याङ्क लेभल इन्डिकेटर्स हुन्, डिरेक्टली लिक्विडिटी कन्ट्रोल गर्ने टुल चाहिँ होइनन्। त्यसैले करेक्ट आन्सर रहेको छ ओपन मार्केट अपरेसन। बासल थर्ड फ्रेमवर्कले ब्याङ्कहरूमा मुख्य रूपमा केलाई बलियो बनाउन लक्ष्य राखेको छ? यानि कि what does the Basel Third framework primarily aim to? र अप्सन रहेको छ profitability and dividend distribution, branch expansion and customer service, employee remuneration policies, capital adequacy, leverage and liquidity। र यसको करेक्ट आन्सर रहेको छ option number D, capital adequacy अनि लिभरेज र लिक्विडिटी, होइन? अब बासल थर्डले चाहिँ क्राइसिस पछि capital buffer, leverage cap, liquidity standard, LCR, NSFR बलियो बनायो। त्यसै गरेर अब profitability and dividend distribution, branch expansion, customer service, employee remuneration policy यो भनेको चाहिँ profit, branch expansion, र रेम्युनेरेसन ब्यासल थर्ड कोर अब्जेक्टिभ होइनन्। त्यसैले एन्सर रहेको छ option number D, capital adequacy, leverage र लिक्विडिटी। अब क्वेसन नम्बर 14मा जाउँ। शोधनन्तर घाटा रहँदा केन्द्रीय ब्याङ्कले कसबाट सहयोग लिन्छ? With whom does the central bank get assistance at the time of balance of payment deficit? Option रहेको छ World Bank, International Monetary Fund IMF र United Nations Organization, Federal Reserve Bank र USA होइन, फेडरल रिजर्भ ब्याङ्क युएसए। यानि कि यसको राइट एन्सर रहेको छ option number B, International Monetary Fund। अब बिओपी डेफिसिट अर फरेक्स क्राइसिसमा चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफले स्टेबलाइजेसन फाइनेन्सिङ र पोलिसी सपोर्टहरू चाहिँ दिइरहेको हुन्छ। अब वर्ल्ड ब्याङ्क चाहिँ डेभलपमेन्ट लोन फोकस्ड हुन्छ होइन, अनि युएन चाहिँ फाइनेन्सियल बिओपी लेन्डर होइन। त्यसै गरेर अब युएस फेड भनेको चाहिँ नेपाल्स बिओपी लेन्डर होइनन्। त्यसैले करेक्ट एन्सर के रहेछ त भन्दाखेरि International Monetary Fund IMF। Question number 15मा जाउँ। नेपालको वर्तमान दीर्घकालीन विकास दृष्टिकोण कुन हो? What is the current long term development vision of Nepal भन्दाखेरि अप्सन रहेको छ Sustainable Development Goals 2030, 15 Plan, Poverty Reduction Strategy र भिजन 2100 होइन। अनि यसको करेक्ट एन्सर रहेको छ option number A, Sustainable Development Goals 2030। अहिले 2026 भइरहेको छ। त्यसैले यसको करेक्ट एन्सर रहेको छ सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030। नेपालको दीर्घकालीन डेभलपमेन्ट डिरेक्सन अहिले चाहिँ SDG, Sustainable Development Goal 2030 फ्रेमवर्कसँग align छ। राष्ट्रिय योजनामा चाहिँ एसडिजिसको चाहिँ मेन स्ट्रिम गरिएको छ होइन। अब अरू चाहिँ किन रङ छ त भन्दाखेरि 15 प्लान चाहिँ टाइम बाउन्ड प्लान हो। त्यसै गरेर अब पोभर्टी रिडक्सन स्ट्राटेजी चाहिँ ओल्डर स्ट्राटेजी फ्रेमवर्क हो। अनि भिजन 2100 भिजन हुनसक्छ, तर current long term development vision चाहिँ क्वेसन सेट अनुसार चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 नै हो होइन। त्यसै गरेर क्वेसन नम्बर 16मा जाउँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत, 2058 अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको स्वायत्ततालाई सबैभन्दा राम्रोसँग कुन विकल्पले जनाउँछ भनेर सोधिएको छ। Which of the following best reflect the independence of Nepal Rastra Bank under the Nepal Rastra Bank Act 2058? Option रहेको छ Nepal Rastra Bank must obtain prior approval of a Ministry of Finance for a monetary policy. Nepal Rastra Bank can issue directives independently within the legal limits. Nepal Rastra Bank is accountable only to Prime Minister. Nepal Rastra Bank's decision cannot be reviewed by courts. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, कानुनले दिएको अधिकारभित्र स्वायत्त रूपमा चाहिँ नियम अर निर्देशन जारी गर्न सक्नु भनेकै इन्स्टिट्युसनल इन्डिपेन्डेन्स हो होइन। त्यसैले करेक्ट आन्सर रहेको छ Nepal Rastra Bank can issue directives independently within legal limits। अब प्रायर एमओएफ चाहिँ अप्रुभल चाहिन्छ भने इन्डिपेन्डेन्स घट्छ होइन। अनि त्यसपछि अब त्यसै गरेर अब Nepal Rastra Bank is accountable only to Prime Minister, Prime Minister मात्र अकाउन्टेबल भन्ने चाहिँ गलत हो। अनि कोर्ट रिभ्यू नहुने रुल अफ ल पनि ल चाहिँ विरुद्ध भइहाल्यो होइन। त्यसैले करेक्ट आन्सर के रहेछ त भन्दाखेरि NRB can issues directives independently within the legal limits। त्यसै गरी क्वेसन नम्बर 17मा जाउँ। ब्याङ्किङ क्षेत्र अन्तर्गतको कुन क्षेत्र अन्तर्गत पर्छ? Banking sector falls under which sector of the economy? अर्थतन्त्रको कुन क्षेत्र अन्तर्गत पर्छ भनेर सोधिएको छ होइन। अब अप्सन रहेको छ सर्भिस, इन्डस्ट्री, मनी मार्केट र क्यापिटल मार्केट र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, सर्भिस। ब्याङ्कले चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन सर्भिस दिन्छ, यो भनेको चाहिँ टर्सरी सेक्टर भयो। अनि त्यसै गरेर अब इन्डस्ट्री भनेको चाहिँ प्रोडक्सन र म्यानुफ्याक्चरिङसँग भइहाल्यो। अनि त्यसपछि मनी मार्केट, क्यापिटल मार्केट भनेको चाहिँ सेक्टर क्लासिफिकेसन होइनन्, मार्केट हुन्। त्यसैले करेक्ट आन्सर रहेको छ सर्भिस, यानि कि option number A। Question number 18मा जाउँ। डी वर्गको लघुवित्त वित्तीय संस्थाले वित्तीय स्रोत सङ्कलन गर्न पाउने सीमा कति हो? What is the financial resource collection limit for a licensed category D microfinance institution? यहाँ अप्सन रहेको छ up to 15 times of its core capital, up to 20 times of its core capital, no such limits to microfinance institution, up to 30 times of its core capital। र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी।
होइन? अब टिपिकल एनआरबी फ्रेमवर्कले चाहिँ के अलाउ गर्छ भन्दाखेरि resource mobilization up to 30, होइन, 30 times of its core capital। त्यसरी अप्सन रह्यो, एन्सर रहेको छ। करेक्ट एन्सर चाहिँ अप्सन नम्बर डी भयो, होइन? अब क्वेसन नम्बर 19मा जाउँ। ब्याजदर जोखिम भन्नाले के बुझिन्छ? What is meant by interest rate risk? Option रहेको छ credit risk, operational risk, market risk र liquidity risk। The correct answer रहेको छ option number C, market risk। अब ब्याजदर परिवर्तनले बोन्ड प्राइस अनि त्यसपछि एनआइआई, त्यस्तै गरी असेट लाइबिलिटी भ्यालुएसनमा असर गर्छ, जसले गर्दाखेरि चाहिँ मार्केट रिस्क क्याटेगोरीमा पर्छ, होइन? अब क्रेडिट रिस्क भनेको चाहिँ डिफल्ट रिस्क भयो, अपरेसनल रिस्क भनेको प्रोसेस र सिस्टम फेलियर्स भइहाल्यो, अनि लिक्विडिटी रिस्क भनेको चाहिँ क्यास र फन्डिङ सर्टेजेस भइहाल्यो। क्वेसन नम्बर 20मा जाउँ। नेपाल राष्ट्र ब्याङ्कले स्थायी तरलता सुविधाको दर बढाउँदा निम्न मध्ये कुन प्रभाव देखिन्छ? Which of the following effects is seen when Nepal Rastra Bank increases the standing liquidity facility rate? र करेक्ट एन्सर अप्सन रहेको छ, अप्सनहरू रहेको छ increase in credit expansion, reduction in interbank interest rate, increase in short term market interest rate र decrease in deposit interest rate। Correct answer रहेको छ option number C, increase in short term market interest rate। SLF करिडरको upper bound हो, होइन? अनि एसएलएफ भन्दा एसएलएफ चाहिँ बढ्दाखेरि चाहिँ मार्केट रेटहरू माथि जाने प्रेसर हुन्छ। अब इन्क्रिज इन क्रेडिट एक्सपान्सन भनेको चाहिँ tightening tends to reduce the credit expansion, not increase, होइन? त्यसै गरी reduction in interbank interest rate, interbank interest rate usually rise, not falls। Decrease in deposit interest rate भनेको चाहिँ अब deposit rate decrease is not a direct effect। त्यसैले अब यसको करेक्ट आन्सर के रहेछ त भन्दाखेरि increase in short term market interest rate। अब क्वेसन नम्बर 21मा जाउँ। कुनै ब्याङ्कको प्राइम लेन्डिङ रेट भनेको लाई प्रदान गरिने दर हो। The prime lending rate of a bank is the rate offered to भनेर सोधिएको छ। अप्सन रहेको छ all micro finance loan customers, its most credit worthy corporate borrowers and issuance of treasury bills for government, other banks in the interbank rate market, होइन? अप्सन रहेको छ यति चारवटा र राइट एन्सर रहेको छ option number B, most credit worthy corporate borrowers। यानि कि प्राइम रेट भनेको ब्याङ्कको लोएस्ट रिस्क अर टप क्लाइन्टलाई अफर गरिने बेन्चमार्क लेन्डिङ रेट हो, होइन? अब त्यसो चाहिँ अल माइक्रो फाइनेन्स लोन कस्टमरलाई चाहिँ किन प्रोभाइड गरिँदैन भन्दाखेरि अल कस्टमर होइनन्, होइन? त्यसै गरेर issuance of treasury bills for government, treasury bills issuance government financing हो, प्राइम लेन्डिङ होइन। त्यसै गरेर other banks in the interbank market भनेको इन्टरब्याङ्क मार्केट रेट चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसैले करेक्ट एन्सर के रहेछ त भन्दाखेरि the prime lending rate of a bank is the rate offered to its most credit worthy corporate borrowers। त्यसै गरेर क्वेसन नम्बर 22मा जाउँ। नेपाल राष्ट्र ब्याङ्कले परिभाषित गरेको ब्याङ्क दर भन्नाले के हो? The bank rate as defined by NRB is, option रहेको छ the interest rate Nepal Rastra Bank charges on a loan to commercial banks, the maximum interest rate commercial banks can charge on a loan, अनि त्यसपछि the interest rate offered on fixed deposits, the minimum lending rate for a private sector। Correct answer रहेको छ option number A, the interest rate Nepal Rastra Bank charges on a loan to commercial banks। यानि कि ब्याङ्क रेट भनेको चाहिँ central bank lending discount rate to banks हो, होइन? Lending or discount rate to bank, ब्याङ्कहरूलाई दिने सेन्ट्रल ब्याङ्कले दिने लेन्डिङ र डिस्काउन्ट रेट हो। त्यसै गरेर अब the interest rate Nepal Rastra Bank charge on a loan to commercial bank भनेको राइट एन्सर भइहाल्यो। अन्त maximum interest rate commercial bank can charge on a loan भनेको चाहिँ म्याक्सिमम लेन्डिङ रेट चाहिँ ब्याङ्क रेट होइन। त्यसै गरेर अब the interest rate offered on a fixed deposit, fixed deposit rate चाहिँ डिपोजिट प्रडक्ट हो, होइन? अन्त minimum lending rate for a priority sector भनेको चाहिँ priority sector minimum lending is a policy rate, bank rate होइन। त्यसैले करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए। अब क्वेसन नम्बर 23मा जाउँ। पुँजी पर्याप्तता अनुपातको मूल्याङ्कन गर्दा प्राथमिक पुँजीबाट तलका मध्ये कुन अवयवलाई हटाउनुपर्छ? Which of the following component should be deducted from tier 1 core capital for the assessment of the capital adequacy ratio? Common shares, general reserves, fund अनि रिटेन अर्निङ्स अनि त्यसै गरेर ख्याति, गुडविल, होइन? र करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, गुडविल।
गुडविल चाहिँ इन्टेन्जेबल एसेट्स हो। स्ट्रेसमा अब त्यसै गरी स्ट्रेसमा चाहिँ लस अब्जर्भ गर्न सकिँदैन, त्यो भनेको चाहिँ कोर क्यापिटलबाट डिडक्ट गरिन्छ। त्यसैले अब common shares, general reserve fund, retained earnings भनेको चाहिँ कोर क्यापिटल कम्पोनेन्ट्स हुन्, डिडक्ट हुँदैनन्। त्यसैले करेक्ट आन्सर के रहेछ त भन्दाखेरि goodwill. Goodwill is deducted because it can not absorb losses in stress, सर्टमा भन्नुपर्दा, होइन। क्वेसन नम्बर 24मा जाउँ। ब्याङ्कको वित्तीय विवरण बासलातमा कर्जा घाटा प्रावधान कहाँ देखाइन्छ? Where is the loan loss in bank's financial statement balance sheet? Option रहेको छ asset side to deduction from loans, liability side, capital account, off balance sheet। र यसको करेक्ट आन्सर रहेको छ option number A, asset side to deduction from loans, होइन। प्रोभिजन लोन भ्यालु घटाउने कन्ट्रा अकाउन्ट हो, अनि त्यसैले लोन्स यानि कि असेटबाट घटाएर नेट लोन देखाइन्छ। अब लाइबिलिटी साइड होइन, होइन। अनि त्यसपछि अब the loan loss provision shown in the bank financial statement is not a liability side, अनि क्यापिटल अकाउन्ट पनि होइन, अफ ब्यालेन्स सिट पनि होइन, भनेपछि provision recognized on a balance sheet। त्यसै गरेर त्यसैले राइट एन्सर रहेको छ asset side to deduction from loans। Provision reduce net loans on asset side, contra asset, not liabilities or capital। अब क्वेसन नम्बर 25मा जाउँ। ओभरड्राफ्ट कर्जाको ऋणको भुक्तानी क्षमताको मूल्याङ्कन गर्दा ब्याङ्कहरूको लागि कुन वित्तीय अनुपात सबैभन्दा बढी उपयोगी हुन्छ? Which ratio is most useful for banks when assessing a borrower's repayment capacity of an overdraft loan? र अप्सन रहेको छ inventory turnover ratio, debt to equity ratio, interest coverage ratio र debt service coverage ratio। Correct answer रहेको छ option number D, debt service coverage ratio। अब ओडी रिपेमेन्ट क्षमता भनेको अपरेटिङ क्यास फ्लोले अब इन्ट्रेस्ट रिपेमेन्ट धान्न सक्छ कि सक्दैन भन्ने चाहिँ अब डेप्ट सर्भिस कभरेज रेसियोले डेप्ट सर्भिस कभरेज रेसियो मापन गर्छ, होइन। डिएससिआरले डेप्ट सर्भिस कभरेज चाहिँ मापन गरिरहेको हुन्छ। त्यसै गरेर इन्भेन्ट्री टर्नओभर चाहिँ इफिसियन्सी हो, रिपेमेन्ट क्यापेसिटी डाइरेक्ट होइन। त्यसै गरेर अब debt to equity ratio, debt to equity चाहिँ लेभरेज रेसियो हो, होइन। अनि त्यसपछि रिपेमेन्ट एबिलिटी डाइरेक्ट होइन। त्यसै गरेर इन्ट्रेस्ट कभरेज चाहिँ केवल इन्ट्रेस्ट मात्र, यानि कि ओडी रिपेमेन्ट ओभरअल क्यापेसिटीमा डेप्ट सर्भिस कभरेज रेसियो चाहिँ स्ट्रङ हुन्छ।